मधेश प्रदेशका जिल्लाहरुमा कुपोषित हुने बालबालिकाहरूको संख्या बढ्दै समग्र पोषणको अवस्था निकै दयनीय रहेको विभिन्न सूचाङ्कहरूले देखाइरहेको छ। तर सिराहा जिल्लामा भने कुपोषित हुने बालबालिकाहरूको संख्या घट्दै पोषणको अवस्थामा सुधार भइरहेको छ। सिराहामा कुपोषित हुने बालबालिकाहरू 19.2%बाट घटेर 12%मा झरेको छ। संघीय आर्थिक सहयोग र विकास मन्त्रालय BMZ well hunger हिल्फे WHH को आर्थिक सहयोगमा आसमान नेपालद्वारा कमला जलाधार क्षेत्रमा उत्थानशीलता तथा पोषण सुरक्षा अभिवृद्धि परियोजना अर्थात् दिगो पोषण परियोजना सञ्चालन गरेपछि सिराहा जिल्लाको कल्याणपुर नगरपालिका, कर्जनहा नगरपालिका र सिराहा नगरपालिका क्षेत्रमा कुपोषित हुने बालबालिकाहरूको संख्या घट्दै गएको हो। मार्च 2021बाट सञ्चालित भई अप्रिल 2024मा सम्पन्न हुने दिगो पोषण परियोजना अवधिभर यो संख्या घटेर 9%मा पुग्ने अनुमान गरिएको छ। परियोजनाले पहिलो चरणमा सिराहा जिल्लाका यी पालिका क्षेत्रमा पोषण स्क्रिनिङ अर्थात् कुपोषित भए नभएको चेक जाँच गर्दै कुपोषित बालबालिकाको पहिचान गरी उनीहरूलाई सोही अनुरूप भर्ना, उपचार र पोषण शिक्षा दिँदै कृषि उत्पादनमा जोड्दै परियोजनाले साना किसानहरू र भूमिहीन घर परिवारलाई विविध खाद्य पदार्थको उपलब्धता र पहुँचमा सुधार ल्याउँदै लक्षित परिवारको पोषणमा सुधार, बालबालिकाहरूको उचित हेरचाह र स्वच्छता व्यवहारका अभ्यासहरू अपनाउँदै नगरपालिका स्तरमा पोषणमा सुधार ल्याइरहेको छ। सिराहा नगरपालिका 5 मानपुर खैरसलवा निवासी रूपा गुप्ता आफ्नो काखे बच्चा च्यापेर स्थानीय स्वास्थ्य चौकीमा धाउने गरेकी छिन्। स्थानीय स्वास्थ्य चौकीमा प्रत्येक महिना 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण स्क्रिनिङ अर्थात् कुपोषित भए नभएको चेकजाँच गराउन यी महिला प्रत्येक महिना नियमित रूपमा धाउने गरेकी हुन्। गुप्तासँगै नियमित रूपमा आफ्नो बालबालिकाहरू कुपोषित भए नभएको चेकजाँच गराउन स्थानीय गाउँलेहरूको लाम नै लाग्ने गरेको छ। गुप्ताले आफू प्रत्येक महिना आफ्नो बच्चा कुपोषित भए नभएको चेकजाँच गराउन आउने गरेको जानकारी दिइन्।
बौआके लऽ कऽ आयल छी, बौआके बाँहि नपाबै छी, लम्बाइयो चौड़ाइयो नपाबै छी, देखै छी कुपोषित हइ कि नहि छै, कमजोर हइ कि नहि हइ, महीने महीने आबै छी, नपाबै छी।
स्थानीय स्वास्थ्य चौकीमा बालबालिकाहरूको जन्म दर्ताका आधारमा नाम दर्ता, तौल मापन र लम्बाइ मापनसँगै पोषण स्क्रिनिङ गर्दा हरियो घेरा स्वस्थ अर्थात् कुपोषित नभएको पहिचान गरिन्छ भने पहिलो घेरा देखिएमा माम अर्थात् सुधारका लागि 15 दिने पोषण शिक्षा तथा पुनर्स्थापना कार्यक्रम नर्भ क्याम्पमा स्थानीय स्तरमै कसरी खानपान गराउने, स्वास्थ्य शिक्षा, बालबालिकाको हेरचाह, सरसफाइ कसरी राख्ने लगायतका शिक्षा आमाहरूलाई दिएर स्थानीय स्तरमै कुपोषित बालबालिकालाई सुपोषित बनाउने मेथडको प्रयोग गरिन्छ भने रातो घेरा साम देखिएमा कुपोषित भएको पहिचान गर्दै ओटिसी सेन्टरमा भर्ना गरी उपचार गर्ने गरिएको छ। स्थानीय स्वास्थ्य चौकीमा पोषण स्क्रिनिङ अर्थात् कुपोषित भए नभएको चेकजाँच गराउँदा पहेँलो घेरा अर्थात् माम देखिएमा सुधारका लागि 15 दिने पोषण शिक्षा तथा पुनर्स्थापना कार्यक्रम नर्प क्याम्पमा बालबालिका सहित आमाहरूलाई यसरी पोषण सम्बन्धी स्वास्थ्य शिक्षा, बालबालिकाको हेरचाह, खानपिन तथा सरसफाइ कसरी राख्ने लगायतका व्यावहारिक शिक्षा दिने गरिएको छ। 15 दिने पोषण शिक्षा तथा पुनर्स्थापना कार्यक्रम नर्प क्याम्पको पाँचौं दिन आफ्ना बालबालिकाहरूलाई समूहमा आबद्ध भएर आमाहरू स्थानीय स्तरमा उपलब्ध ताजा, स्वस्थकर तथा अर्गानिक खानपान गराउँदै आएका छन्। आफ्नो दुवै सन्तान कुपोषित भएको बताउँदै स्थानीय 23 वर्षीय किरण गुप्ताले आफू यस नर्प क्याम्पमा 15 दिने पोषण शिक्षा तथा पुनर्स्थापना कार्यक्रमको पाँचौं दिनमा पोषण सम्बन्धी व्यावहारिक शिक्षा लिँदै आफैले खाना बनाएर आफ्नो बच्चालाई खुवाउने गरेको जानकारी दिए।
हमर बौआके नाप तोल भेलै आ कुपोषणमे निकललै। पोषण शिक्षा शिविरमे आइ पाँचो दिन भेलै हमरा बौआ आरके। खानामे खीर बनेलियै, सब्जी बनेलियै आओर खाजामे आम छलै। 15 दिनके शिविरमे पाँचो दिनमे आइ बौआ आरके खाना खियाबैमे सुधार बहुत पहिले से भेलै।
15 दिने पोषण शिक्षा तथा पुनर्स्थापना कार्यक्रम नर्प क्याम्प कसरी सञ्चालन भइरहेको छ त? के यस नर्प क्याम्पले आमाहरूको व्यावहारिक शिक्षा र माम अर्थात् कुपोषित देखिएका बालबालिकाको पोषणमा सुधार ल्याइरहेको छ? कुपोषित बालबालिकाका आमाहरूलाई पोषण सम्बन्धी व्यावहारिक शिक्षा दिँदै मानपुर स्वास्थ्य चौकीमा विगत 2.5 वर्षदेखि दिगो पोषण परियोजनामा पोषण फोकल पर्सनका रूपमा अहेवा पदमा कार्यरत कृष्ण प्रसाद यादवको भनाइ यस्तो छ।
यो चाहिँ आज हामी नर्भ क्याम्पको पाँचौँ दिनमा छौँ र आज चाहिँ खिर र तरकारीको व्यवस्था छ र यो पाँचौँ दिनमा आइसकेपछि तपाईँको जुन पहिलो दिन र अहिले जुन हेरेको छु बच्चाहरूमा धेरै परिवर्तन छ, धेरै चेन्जेस छ। आसमा नेपालको जुन दिगो पोषण कार्यक्रम छ त्यो कार्यक्रमले गर्दा स्थानीय लेभलमा धेरै बेनिफिट भएको छ, धेरै उपलब्धि पाएको छ।
माम देखिएका बालबालिकाका आमा समूहको लान समूह बैठक गर्दै स्थानीय स्तरमा उपलब्ध ताजा, स्वस्थकर तथा अर्गानिक उत्पादनको उपलब्धता कसरी गर्ने, आफ्ना बालबालिकालाई ताजा तथा स्वस्थकर खानपिन कसरी गराउने र कुपोषित हुनबाट बालबालिकालाई कसरी जोगाउने लगायतका विषयमा यसरी लान बैठक गर्दै आमाहरू।
अहाँके बाल बालिका कथी हेतै, ओहिसे स्वस्थ रहतै, कुपोषण नहि हेतै ने।
कृषि प्राकृतिक स्रोत व्यवस्थापन र पोषणबीच अन्तर सम्बन्ध सम्बन्धी सहभागितात्मक सिकाइ तथा लान।
बैठकमा आमा समूहहरूलाई सिकाउँदै हरेक बार खानाचारलाई कसरी व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकिन्छ त? के परियोजनाका कारण कुपोषित हुने बालबालिकाहरूको संख्या घटेको छ? आसमान नेपालद्वारा सञ्चालित दिगो पोषण परियोजनामा सामुदायिक पोषण सहजकर्ताका रूपमा कार्यरत अन्जु महतोको भनाइ यस्तो छ।
साम बाल बालिका अनि माम बाल बालिका छुटिया कऽ माम बाल बालिकाके लागि हमसब हमरा दिगो पोषण से मतलब 15 दिनके नर्व कैम्प चला कऽ ओहि बच्चाके मम्मी सबके पोषण सम्बन्धित तालिम देल जाइ है। कुपोषणके जनसङ्ख्या सिरहा जिलामे जे मतलब 19% छलैए आ हमरा सबके मतलब लक्ष्य है कि 9% झाड़ऽके, लगभग हमसब नजीक चलि आयल छियै।
अर्गानिक एवं करेसाबारीमा आमाहरूको सिकाइ र अर्गानिक उत्पादनले बालबालिकाहरू कति लाभान्वित भएका छन्? सङ्गीता महतोको भनाइ यस्तो छ।
करेसा बारी लगबऽ पड़तै, बौआ सब कुपोषण होइ हइ तऽ करेसा बारी तऽ लगबै छियै, तऽ बाजारसँ कीन कऽ नहि लाबऽ पड़ै हइ, नहि खाय पड़ै हइ। झोल मल बनबै लए, करेसा बारी लगबै लए तेना दिगो पोषण परियोजना एहिमे जोड़ने हइ। बच्चा सब कुपोषण होइ हइ तऽ करेसा बारी तरकारी खेती करै लए कहै हइ, ताहिमे कृषि जुड़तै, तरकारी उपजेबै तब ने हम खेबै, तऽ बाल बच्चा सुपोषित रहतै, कुपोषित नहि हेतै।
आसमान नेपालको दिगो पोषण परियोजनासँग जोडिएपछि कृषि सम्बन्धी तालिम लिएर स्थानीय कृषक दिनेश महतो पनि विषादी बिनाको झोलमलको प्रयोग गरी अर्गानिक तरकारी खेती गरिरहेका छन्। 10 कट्ठामा तरकारी खेती गरेर विदेशभन्दा स्वदेशमै राम्रो आम्दानी भइरहेको कृषक महतोको भनाइ छ।
एहिसँ आसमान नेपालसँ जुड़िकऽ हम बहुत हमरा फायदा भेल गऽ कि बहुत हमरा तालीम देलक, मोटर देलक, बोर्डिंग देलक। ओहिके लऽ कऽ हम अखनो देखियौ 10 कट्ठामे तरकारी हम करै छी कि दबाइके यूज कम करब, झोल मोलके ज्यादा यूज करब। ओहिसँ हमरा उत्पन्न हम बुझै छियै जे हम विदेश कमाइ छलियै ओहिसँ बढ़िआँ हम इएह देखै छियै बढ़िआँ।
सिराहा नगरपालिका 19 सनहैटा निवासी रञ्जित कुमार यादव दिगो पोषण परियोजनासँग जोडिएर बालबालिकाहरूको पौष्टिक आहार माछा मासुका लागि आफ्नै घरको पोखरीमा माछा र हाँस पालेर उपभोग गरिरहेका छन्। उनी भन्छन्, बाहिरबाट मासु किनेर ल्याउनु पर्दैन, आफ्नो पोखरीबाट बालबालिकाहरूलाई खुवाउन पुग्छ।
यही फाइदा भयो कि खानुको लागि बच्चाहरूको लागि ठिकै राम्रो भयो, बजार त ल्याउनु पर्दैन, अब आफ्नै पोखरीमा भयो।
पोषण स्क्रिनिङ गर्दा आफ्नो बच्चा कुपोषित भएको पाइएपछि सिराहा नगरपालिका 12 सारस्वर निवासी सुनिता महरा आफ्नो 8 महिनाको छोरा निधि महरालाई नियमित रूपमा भलुवाही स्थित स्वास्थ्य चौकीमा उपचार गराइरहेकी छिन्। प्रत्येक साता दिनको फरकमा स्वास्थ्य चौकीमा आएर चेकजाँच गराई पोसिलो खानेकुरा र उपचारमा विशेष ध्यान दिएपछि अहिले उनको छोरा पुनः स्वस्थ एवं सुपोषित हुँदै गएका छन्। अहिले उनको छोराको स्वास्थ्यमा सुधार आएको आमा सुनिता महरा बताउँछिन्।
की कहै छै से बौआके नाप जोख करौलियै, बौआ बड़ कमजोर छलै। ओहि बौआके से भलुवाही हॉस्पिटल गेलियै तऽ कथी कहै छै से नाप जोख केलकै। फेनो बौआके तऽ 7 दिनपर फेन देलकै, ओ अथी हलुआवला होइ हइ से देलकै, ओ खियौलियै सर तऽ बहुते सुधार भेलै।
सिराहा नगरपालिका क्षेत्रमा आसमान नेपालद्वारा सञ्चालित दिगो पोषण परियोजना निकै प्रभावकारी बनेको भन्दै भलुवाही स्थित स्वास्थ्य चौकीमा पोषण फोकल पर्सनका रूपमा कार्यरत अहेब किशोरी ठाकुरले विगतमा साम माम कुपोषित बालबालिकाहरू निकै हुने गरेको र परियोजना लागू भएपछि यस क्षेत्रमा अहिले कुपोषित बालबालिकाहरूको सङ्ख्या घट्दै गइरहेको बताए। एउटै ओडामा 40 देखि 50 जनासम्म बच्चाहरू कुपोषित हुने गरेको बताउँदै हाल आएर माम केस घट्दै गएको र 11 नम्बर ओडामा साम केस 0% झरेको दावी गर्दै निकै ठूलो उपलब्धि भएको उनको भनाइ छ।
पहिला चाहिँ यो सिरहा नगरपालिकामा कुपोषण बच्चाहरू, साममाम बच्चाहरू धेरै हुन्थ्यो हैन। यो एउटा वार्डमै चाहिँ 40-50 जनासम्म पुग्थ्यो। यो कार्यक्रमले गर्दाखेरि यहाँ धेरै चाहिँ पोषण अवस्थामा सुधार भएको छ। अहिले हाम्रो चाहिँ माम केसहरू घट्नुको साथसाथै यो स्वास्थ्य चौकी भलुवाही अन्तर्गत पर्ने सिरहा नगरपालिकाको वार्ड नम्बर 11 मा साम केस चाहिँ जिरोमै झरेको छ।
कुपोषित बालबालिकाको हेरचाह एकल आमाको प्रयासले मात्र सम्भव छैन। सिराहा नगरपालिका 19 जोगिया टोलका यी पासवान परिवारमा आफ्नो बच्चा कुपोषित भएपछि यसरी हेरचाह गरिरहेका थिए। बुवा कौशलेन्द्र पासवान र आमा अनुराधा पासवानले आफ्नो 2 वर्षको छोरा शुभम पासवान कुपोषित भएको पाएपछि घरमै विशेष हेरचाह गरेर अहिले उनको बच्चाको पोषणमा सुधार आएको छ। घरमा श्रीमान श्रीमती दुवै मिलेर आफ्नो बच्चालाई विशेष ध्यान दिन सके र स्याहार सुसार गरे आफ्नो बच्चा जस्तै तन्दुरुस्त हुने उनीहरू बताउँछन्।
15 दिनके क्याम्प चललै, ओहिमे जाकऽ बच्चाके लऽ जाकऽ ओहि लग खान पान कुछ कुछ ओहि लग करौलकै सिखौलकै पूरा। हम दुनू प्राणी गेल छली।
ओहि लग गेलाके बाद सब चीज अथी भेलाके कारणसँ अखनो 1.5 महीनाके बाद हमर बेटा एकदम सब तन्दुरुस्त भऽ गेल।
सिराहा नगरपालिका क्षेत्रमा लक्षित परिवारहरूको पोषणमा सुधार, बालबालिकाहरूको उचित हेरचाह र स्वच्छता व्यवहारका अभ्यासहरू मार्फत के दिगो पोषण परियोजनाले लिएको लक्ष्य, उद्देश्य र समग्र जिल्लाकै बालबालिकाहरूको पोषणको अवस्थामा सुधार आएको छ? दिगो पोषण परियोजनामा पोषण अधिकृतका रूपमा कार्यरत जयराम महतो।
हाम्रो लक्ष्य पोषण, जुन कि पोषणलाई उत्थान चाहिँ कसरी गर्ने र हाम्रो 19% हाम्रो बेसलाइनमा 19% चाहिँ स्क्रिनिङको पोषण लेखाजोखामा साम माम गरेर चाहिँ कुपोषणको चाहिँ 19% आएको थियो। त्यसले हामी 9%मा चाहिँ कसरी चाहिँ हामी न्यूनीकरण गर्ने, कसरी घटाउने चाहिँ हाम्रो लक्ष्य छ। पोषण शिक्षा तथा पुनर्स्थापना शिविर भनेर हामी भन्छौँ। त्यसमा माम बालबालिकालाई स्थानीय स्तरमा कसरी चाहिँ तिनीहरूलाई खानपानमा ध्यान दिएर, सरसफाइमा ध्यान दिएर चाहिँ तिनीहरूको चाहिँ स्थानीय लेभलमै कुपोषितबाट चाहिँ सुपोषित बनाउने चाहिँ एउटा चाहिँ मेथड हो, विधि हो, जुन कि हामी चाहिँ पिडी पहिला गर्छौँ। पिडीबाट निस्केको खानपानलाई हामी चाहिँ नर्भ क्याम्प, जुन कि पोषण शिक्षा तथा पुनर्स्थापना शिविरमा चाहिँ हामी त्यसमा चाहिँ प्रस्तुत गरेर त्यसमा एड गरेर हामी चाहिँ चलाउँदैछौँ।
आफ्ना कुपोषित बालबालिकाहरूलाई सुपोषित बनाउन स्थानीय स्तरमा दिगो एकीकृत कृषि प्रणाली अन्तर्गत गरिने कृषि उत्पादन, जीविकोपार्जनमा सुधार, विषादीको प्रयोग बिना अर्गानिक तरकारी खेती, करेसाबारी, झोलमलको प्रयोग लगायतका कार्यहरू कसरी सञ्चालन भइरहेका छन्? भूमिहीनहरूको जीवनमा यसले दिगो पोषणको अवस्थामा सुधार ल्याइरहेको छ? दिगो पोषण परियोजनामा कृषि अधिकृतका रूपमा कार्यरत सन्तोष कुमार यादव।
दिगो एकीकृत कृषि प्रणाली खेतीहरू कस्तो के भनेको के हो, त्यसपछि नर्सरी व्यवस्थापनका कुराहरू, आइपिएमका कुराहरू भयो, सिँचाइ व्यवस्थापनका कुराहरू, त्यस्ता त्यस्ता कुरा चाहिँ हामीले सिकाउँछौँ। पहिला जुन धान र गेहूँको मात्र खेती भइरहेको थियो, अहिले के भएको छ, कृषकहरूले तरकारी खेतीमा जोड दिएर उहाँहरूको जीविकोपार्जनमा सुधार भएको नि हामीले देखेका छौँ। त्यसपछि जुन भूमिहीनहरू छ नि, भूमिहीनहरूले जो पछि ज्यालादारीमा काम गर्ने गर्दथे, अहिले चाहिँ उहाँहरूले आफ्नै बिजनेस, कोहीले तरकारी बेचेका छन्, कोहीले ज्ञान सिप जस्तै सिलाइ कटाइको तालिम सिकेर कोहीले पसल आफै खोले, कोहीले किराना पसल खोलेका छन्। त्यसले गर्दा चाहिँ उहाँहरूको जीविकोपार्जनमा सुधार भएको चाहिँ देखिएको छ।
दिगो पोषण परियोजना जिल्लाको कर्जन्हा नगरपालिका क्षेत्रमा पनि निकै प्रभावकारी बन्दै गइरहेको छ। पोषण परियोजनाको दिगोपनलाई कायम राख्न स्थानीय पालिकाहरूमा पैरवी गर्न समुदायमा आधारित 10वटा सिबिओएस समूहहरू सक्रिय रूपमा काम गरिरहेका छन्। पोषण परियोजनासँग जोडिएर एभरेस्ट मेमोरियल क्लब कर्जन्हाले वडा कार्यालयदेखि आफ्नो पालिका क्षेत्रमा पोषणको गुरु योजना बनाउनेदेखि विभिन्न कार्यक्रम र बजेटको समेत व्यवस्थापन गर्न आफू निरन्तर लागिरहेको क्लबका अध्यक्ष जगदीश महतो बताउँछन्।
हाम्रो 6 नम्बर वाडा कर्जना नगरपालिकामा काम गर्दै जाँदाखेरि हाम्रो वाडा अध्यक्षजीहरूले महसुस गरेर 1 लाख बजेट पनि छुट्याइदिनु भएको छ। त्यसै गरी अन्य वाडाहरूमा यो कामले गर्दाखेरि असर जुन परेको छ, त्यसले गर्दाखेरि अन्य वाडाहरूमा सञ्जाल र सिबिओज मिलेर हामी प्रस्तावको योजनाहरू पेश गरेका छौँ। हाम्रो वाडाका एभरेस्ट युवा क्लबले गर्दा वाडामा पनि र अन्य वाडाहरूमा पनि हामी सरसफाइका कामहरू जस्तै कृषिका कामहरू, त्यसले गर्दा के छ पोषणमा अलिकता सपोर्ट हुने गरी हामी फलफुलका खेतीहरू पनि गरेका छौँ र तरकारी खेतीमा बिउहरू पनि सपोर्ट गरिसकेका छौँ। यसले गर्दाखेरि हाम्रा वाडा अध्यक्ष र नगरपालिकाका मेयरज्यूहरूले पनि महसुस गरे यो सकभर यसपालि 80-81मा बजेट प्रत्येक वाडामा छुट्याइदिनुहुन्छ भनेर हामीलाई आश पनि छ र खास गरी गुरु योजना लागू हुने गरी हामी पहल पनि गरिरहेका छौँ।
विपन्न, गरिब र दलितहरूको बढी बसोबास र आफ्नो खानपिनदेखि पोषण सुधारका बारेमा कम जानकारी राख्ने पालिका भएकाले कर्जना नगरपालिका क्षेत्रमा आसमान नेपालद्वारा सञ्चालित दिगो पोषण परियोजना प्रभावकारी मात्र बनेको छैन, वरदान नै साबित भएको नगर प्रमुख भोला प्रसाद पोखरेलले बताए।
कर्जना नगरपालिका र आसमान नेपालको एकताबाट यस विषयमा कृषि सम्बन्धी के के गर्दा, कुन कुन बाली, कुन कुन खानपिन गर्दाखेरि पोषणलाई उपयुक्त बनाउन सकिन्छ भन्ने कुरामा ध्यान राखी हामीले त्यसलाई अहिले मध्यनजर गरेका छौँ। त्यसका लागि आसमान नेपालबाट सिँचाइको व्यवस्था गरिएको छ। त्यसपछि त्यसमा पाइपहरू ठुला ठुला कलहरूको व्यवस्था गरिएको छ। एउटा ठुलो कर्जना नगरपालिका स्तरीय वडा नम्बर 11 मा बोरिङको व्यवस्था गरिएको छ। गुरु योजनाहरू बनाइएको छ। पोषणलाई यो कर्जना नगरपालिकाबाट कसरी उन्मुक्त गर्ने, मुक्ति दिने र यहाँका बच्चाहरूलाई पोषणबाट, कुपोषणबाट बच्चाहरू नहुन्, कुपोषण नहोस् भन्ने चाहना अन्तर्गत यस नगरपालिकालाई आसमान नेपालले सहयोग गरेको छ। आसमान नेपाललाई म कर्जना नगरपालिकाको मेयर सलाम गर्दछु, नमस्कार गर्दछु। यो कार्यक्रमले कम्तीमा गरिब गरिबहरूको घरमा चेतना जगाएको छ।
आसमान नेपाल र नगरपालिकाको संयुक्त प्रयासमा पालिका क्षेत्रमा कुनै पनि बालबालिकाहरू कुपोषित हुनबाट बचाउन संयुक्त रूपमा काम गरिरहेको जानकारी दिँदै नगर प्रमुख पोखरेलले आफ्नो पालिका क्षेत्रमा आगामी दिनमा पोषण सुधारका सबै पक्षमा काम गर्ने गरी गुरुयोजना नै बनाई अघि बढिरहेको र पालिका क्षेत्रलाई कुपोषण मुक्त बनाउने आफ्नो अठोट रहेको बताए।
अब कर्जना नगरपालिका 2030 सम्ममा कर्जना त्योभन्दा अगाडि नै कर्जना नगरपालिका पोषणको लागि पोषण उपयुक्त नगरपालिका, कुपोषण मुक्त नगरपालिका घोषणा हुन्छ होला भन्ने पूर्ण विश्वास मैले लिएको छु र हुन्छ पनि।
सिराहा जिल्लाको कमला नदी किनारमा रहेका 3वटा नगरपालिका क्षेत्रका 34,896 घरधुरीलाई खाद्य सुरक्षामा सुधार, जलवायु उत्थानशीलता वृद्धि र पोषण सुरक्षामा सुधार ल्याउने गरी सञ्चालित कमला जलाधार क्षेत्रमा उत्थानशीलता तथा पोषण सुरक्षा अभिवृद्धि परियोजना अर्थात् दिगो पोषण परियोजनाले कसरी काम गरिरहेको छ, परियोजनाको प्रभावकारिता, यसको दिगोपनबारे दिगो पोषण परियोजना सिराहामा कार्यरत प्रोजेक्ट कोअर्डिनेटर सितेश तिवारी।
यो परियोजनाको मुख्य उद्देश्य हो यो तीनटै नगरपालिकाको खाद्य सुरक्षा र जलवायु परिवर्तन उत्थानशीलतामा वृद्धि हुनेछ। साना किसानहरू जुन छ उनीहरूको घर परिवारमा विविध खाद्य वस्तुहरूको उपलब्धता गर्ने, उपलब्ध पनि गराउने, पहुँच पनि गराउने र खानामा सुधार पनि ल्याउने र उनीहरूको पोषणमा सुधार हुन्छ, बालिकाहरूको उचित हेरचाह गर्छ, स्वच्छता व्यवहारहरूमा पनि परिवर्तन ल्याउँछ। जति बेला हामी सुरु गऱ्यौँ प्रोजेक्ट त्यति बेला हाम्रो 19.2% बालबालिका कुपोषित थियो। त्यसबाट अर्को 1-1.5 वर्षपछि 14मा झऱ्यो। अहिले आएर उसले 11.92 लगभग 12%मा हामी त्यो बच्चा झारेको छौँ। तर हाम्रो अब्जेक्टिभ छ इन्डसम्म 9%मा झार्ने।
प्राय मधेश प्रदेशका जिल्लाहरूमा कुपोषित हुने बालबालिकाहरूको पोषणको अवस्था निकै दयनीय रहेको अवस्थामा सिराहा जिल्लामा सञ्चालित दिगो पोषण परियोजना के हो, यसले कसरी काम गरिरहेको छ, के यस परियोजनाले बालबालिकाहरूको पोषणमा सुधार आएको छ? आसमान नेपालका कार्यकारी निर्देशक नवल किशोर यादव।
एउटा कम्पोनेन्ट चाहिँ एग्रिकल्चरको हो र एउटा चाहिँ न्युट्रिसन। अब एग्रिकल्चरमा चाहिँ लाइभलीहुडको पनि कुरा भएको हुनाले चाहिँ हामीले चाहिँ फार्मर्स ग्रुपहरू मार्फत यो ल्यान्डलेस पिपुलहरूलाई चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ भोकेसनल ट्रेनिङहरू र त्यहाँ चाहिँ 5 वर्ष मुनिको बालबालिकाहरूलाई चाहिँ पालिकाहरूसँग मिलेर त्यहाँको हेल्थ पोस्टहरूसँग मिलेर यो बच्चालाई स्क्रिनिङ गर्ने र यो मालन्युट्रिसन पाएको बच्चालाई चाहिँ हाम्रो त्यहाँ चाहिँ नर्प भन्ने चाहिँ न्युट्रिसन एजुकेसन रिहेबिलिटेसन प्रोग्राम भन्ने भन्छ नर्प। त्यो नर्प मार्फत चाहिँ माम बच्चा जुन चाहिँ मोडरेट टाइपको चाहिँ जुन मालन्युट्रिसन हुन्छ त्यसलाई चाहिँ बढी चाहिँ पोषित कसरी बनाउने कुरामा चाहिँ त्यो अभिभावक शिक्षा सँगसँगै त्यसलाई चाहिँ अलिक डेमो गर्दै त्यहाँ चाहिँ 15 दिनको प्याकेज हो नर्प भन्ने, त्यो चाहिँ सञ्चालन गरेर चाहिँ बच्चालाई पोषित बनाउँछ र त्यो भनेको चाहिँ कम्युनिटी बेस्ड न्युट्रिसन प्रोग्राम हो। अनि अर्कोतिर चाहिँ के भने फार्मर्स ग्रुपहरूलाई पनि डिफ्रेन्ट टाइपको चाहिँ अहिले चाहिँ यो धानको लागि चाहिँ अब भेजिटेबलहरूको लागि चाहिँ त्यहाँ जस्तै अब एग्रो फरेस्ट्रीको एग्रोकल्चरको लागि कुरा गर्दाखेरि चाहिँ त्यहाँ बढी अहिले चाहिँ यो जस्तै इरिगेसनमा फेसिलिटी गरेका छन्, सिडहरू चाहिँ दिएको छ उहाँहरूलाई र उहाँहरूले चाहिँ किसानहरूलाई विभिन्न ट्रेनिङ गोष्ठीहरू चाहिँ सेमिनारहरू चाहिँ गरेर चाहिँ किसानहरूलाई पनि अहिलेको नयाँ एप्रोचहरू नयाँ टेक्नोलोजीहरूमा कसरी एक्सेस गर्ने। मालन्युट्रिसन चाहिँ जुन छ नि हाम्रो 3टा पालिकामा घटेको देखिन्छन्। करिब चाहिँ 20%को चाहिँ हाराहारीमा चाहिँ मालन्युट्रिसन घटेको छ त्यो 3टा पालिकामा। र एग्रिकल्चरकोमा चाहिँ मार्जिनल कम्युनिटीहरूमा जुन चाहिँ अब हामीले खास गरेर 10 कट्ठाभन्दा कम खेती भएको किसानलाई हामी समेटेका छौँ प्रोजेक्टमा। अनि त्यस्तो किसानहरूलाई चाहिँ यो सिँचाइको सुविधाहरू अलिकति ट्रेनिङहरू चाहिँ गरेपछि उनीहरूले चाहिँ प्रोडक्सनमा अलिकति हाई गरेको छ। तर च्यालेन्ज यसमा के धेरै छ भने नि यो मार्जिनल कम्युनिटीहरूको ग्रुपहरूलाई चाहिँ एग्रिकल्चरमा चाहिँ लिजमा ल्यान्ड उपलब्ध गराएर जुन एग्रिकल्चर गराइन्छ नि त्यो सस्टेन कतिको हुन्छ, उनीहरूको इन्ट्रेस्ट कतिको हुन्छ त्यो चाहिँ हेर्न बाँकी छन्। र त्यसैले हामीले सँगसँगै के गरिरहेको छौँ भने त्यो सेमी स्किल भएका मान्छेहरू छ नि त्यसलाई भोकेसनल ट्रेनिङमा जोड्ने प्रयास गरिरहेको छौँ ताकि चाहिँ सेल्फ इन्टरप्रेनरसिप उनीहरूले सुरु गरोस्, केही न केही सानो सानो पनि बिजनेस स्टार्ट गरोस् आफ्नै गाउँमा। त्यसको लागि पनि हामीले अहिले 200 मान्छे चाहिँ बाडामा हामी चाहिँ र मोर देन चाहिँ 50-60 मान्छे चाहिँ हामीले धनुषामा, अब त्यहाँ प्लान नेपालको पनि हाम्रो चाहिँ प्रोजेक्ट छ धनुषा नेपाल, त्यहाँ प्लान नेपालको सपोर्टमा पनि हामीले चाहिँ त्यहाँ जसले सेल्फ बिजनेस स्टार्ट गर्न चाहन्छन् त्यो ग्रुपहरूलाई पनि हामीले चाहिँ थोरै सिड मनी दिन्छौँ। आसमान नेपालले यो लाइभलीहुड प्रोजेक्ट चाहिँ सुरुवात गरेको चाहिँ एजुकेसनको मार्फत हो र हामीले चाहेको के हो भने मार्जिनल कम्युनिटीको बच्चाहरू पनि स्कुल आओस् र स्कुल जाओस्, कन्टिन्यू गरोस्, राम्रोसँग चाहिँ स्कुलमा फुल टाइम बिताओस्। र त्यो फुल टाइम स्कुलमा बिताउनको लागि चाहिँ त्यसको फ्यामिलीमा केही लाइभलीहुड सपोर्ट भयो भने चाहिँ त्यो आफ्नो बच्चालाई कन्टिन्यू गर्छ कि भन्ने मान्यताले यो लाइभलीहुड एन्ड एजुकेसन भनेर चाहिँ हामी जोड्या हो, सँगसँगै जोड्या हो। तर हाम्रो मुख्य ध्येय भनेको चाहिँ बच्चालाई चाहिँ मालन्युट्रिसनबाट बचाउने हो र बच्चालाई चाहिँ स्कुलमा कन्टिन्यू गराउने हो। भविष्यको लागि चाहिँ बालबालिकाको लागि चाहिँ स्कुलमा राख्नको लागि हामीले यो लाइभलीहुड प्रोग्राम जोड्या हो। अब let's see हेरौँ, अब लाइभलीहुडमा पनि अब चाहिँ एग्रिकल्चर कम्पोनेन्टमा कोही राम्रो इक्जाम्पलहरू चाहिँ सेट गर्न पाइयो भने त्यो सरकारको लागि पनि एउटा इक्जाम्पल हुन्छ र हाम्रो लागि पनि लर्निङ हुन्छ।
विविधतायुक्त एकीकृत कृषि बाली प्रणाली, पोषण र खानेपानी, सरसफाई र स्वच्छता व्यवहारको अभ्यास मार्फत लक्षित परिवारहरूको खाद्य सुरक्षाको स्थितिमा दिगो रूपमा सुनिश्चित गर्ने गरी परियोजना सञ्चालित छ। परियोजनाले 3500 घरपरिवारमध्ये 3000 साना किसान र 500 भूमिहीन घरपरिवारलाई समेट्दै 450 स्थानीय सरकार प्रतिनिधिहरूलाई समाहित गरी तीनवटै पालिका क्षेत्रमा 140वटा पोषणतर्फ लान समूह, 120वटा साना किसानतर्फ एकीकृत कृषि प्रणाली समूह, 20वटा सिप विकासतर्फ भूमिहीन समूह, आय आर्जनका लागि पुँजीतर्फ 7वटा सहकारीहरूको समूह र पोषणको दिगोपनालाई कायम राख्न स्थानीय पालिकाहरूलाई पैरवी गर्न समुदायमा आधारित 10वटा CBOS समूह बनाएर सिराहा जिल्लाको तीनवटै पालिका क्षेत्रमा आसमान नेपालद्वारा दिगो पोषण परियोजना त्यस क्षेत्रको समग्र रूपमा बालबालिकाहरूको पोषणमा आएको सुधार एक उदाहरणीय मात्र नभई सिङ्गो मधेस प्रदेश सरकारकै लागि उपलब्धिमूलक बनेको छ। सिराहा जिल्लाको कमला नदी किनारमा रहेका तीनवटा नगरपालिका क्षेत्रका 34,896 घरधुरीलाई खाद्य सुरक्षामा सुधार, जलवायु उत्थानशीलतामा वृद्धि र पोषण सुरक्षामा सुधार ल्याउने गरी सञ्चालित दिगो पोषण परियोजना निकै प्रभावकारी मात्र बनेको छैन, सिङ्गो मधेस प्रदेशको डरलाग्दो तथ्याङ्कलाई चुनौती समेत दिइरहेको छ। पोषण सुधारका लागि प्रदेश सरकारले वर्षेनी करोडौं रुपैयाँ खर्चेर पनि पोषणमा सुधार ल्याउन चुनौती बनिरहेका बेला एउटा गैर सरकारी संस्थाको सानो प्रयासले यस्तो सकारात्मक सन्देश प्रेरक बनेको छ।